म स्मरण गर्न चाहन्छु, बङ्गलादेशका डाक्टर मोहम्मद युनुसले लघुवित्तको अभ्यासबाट गरिबी निवारण गर्ने जुन मोडेललाई विकास गरे, त्यहाँ त्यो विकास गरे बापत उनले चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गर्दै गर्दा आज नेपाली जनताहरू लघुवित्त पीडित भयौँ भनेर घरबार विहीन हुनु परेको छ। थोरै आम्दानी भए तापनि आर्थिक कारोबारलाई चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ यो कारोबारमा सहभागी भएका लघुवित्त सङ्घ संस्थासँग जोडिएका अहिले नेपाली नागरिकहरू 60 लाखको सङ्ख्यामा पुगेका छन्। 2080 साल पौष मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालको 77वटा जिल्लामा शाखा पुगिसकेको छ। शाखाहरू 5076वटा छन्। कुल लगानी 441 अरब, कुल बचत 168 अरब रहेको छ। यसमा कुल ऋणीहरूको सङ्ख्या नै 26,36,000को सङ्ख्यामा पुगेको छ। कुल कर्मचारीहरू लघुवित्तसँग सम्बन्धित भएर 22,000 जना कार्यरत छन्। न्यून आर्थिक स्रोत भएका ठूलो सङ्ख्यामा नेपालीहरूलाई यस क्षेत्र मार्फत ऋणको पासोमा पार्नुका पछाडि हाम्रा नीति कार्यक्रम र नीति कार्यक्रम कार्यान्वयन गर्ने संरचना र हाम्रा राज्यका निकायहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन, आज सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। सभामुख महोदय, नागरिकहरू हप्तौं हिँडेर राज्य खोज्न काठमाडौँ आइपुगेका छन्। यो आउनुपर्ने अवस्थाबाट हामी सबै लज्जित हुनुपर्छ, लज्जाबोध भइरहेको छ। वित्तीय व्यवस्थाको अन्यलग्रस्त उदारता र अस्वस्थ प्रतिस्पर्धाका कारण आज यो अवस्था आएको हो भन्ने कुरामा हामी कसैलाई पनि दुई मत छैन। तर समाधानका लागि हामीले कसरी प्रयास गरिरहेका छौँ, यो आज जनताले हामीप्रति तेर्स्याइरहेको महत्त्वपूर्ण प्रश्न हो। मिटर ब्याज पीडितहरू आज सडकबाट भनिरहेका छन्, हामीले वर्षौंबाट किस्ता तिरेको तिरै छौँ तर ऋण घटेको छैन, जसका कारण आज जङ्गलमा लुकेर बस्नु परेको छ, शौचालयमा थुनिनु परेको छ, बालबालिकालाई श्रममा पठाउनु परेको छ। बाल श्रम यानि कि बालबालिकालाई बेचबिखन सरह आफ्नो परिवारभन्दा बाहिर पठाउनु परेको बाध्यता उनीहरूले चिच्याहटका साथ सडकबाट सुनाइरहेका छन्। यी यस्तो अवस्था हामीले राज्यलाई यो निरीहता राज्यले कसरी टुलु टुलु हेरिरहन सक्छ? सभामुखज्यू, यो विषयको समाधान हाम्रा लागि अपरिहार्य बनेको छ। अनुसन्धान गर्नका लागि कसले रोक्यो, केले रोकेको छ? कानुनमा कमजोरी छन् भने सदनबाट कानुन बनाएर भए पनि समाधान गर्नुपर्छ, तर बनेका कानुन कार्यान्वयन गर्नका लागि रोकिएका हुन् भने राज्य के गर्दैछ? आज अर्थमन्त्रीज्यू भन्दै हुनुहुन्छ सबै कुरा बिग्रिन थालेको थियो, म आएपछि सबै अर्थतन्त्रका सबै अवयवहरू, सबै निकायहरू चुस्त दुरुस्त र प्रभावकारी ढङ्गले काम गरिरहेका छन्। यसको अनुभूति गर्न पाउने कसले हो? नेपाली जनताको चिच्याहट यो भित्र कहाँ खोज्ने हो? हामीले एउटा जनप्रतिनिधिका रूपमा जवाफ दिन सक्ने वातावरण निर्माण गर्नका लागि यो सदन समक्ष अनुरोध गर्न चाहन्छु। आज राष्ट्र ब्याङ्क भन्दैछ, राष्ट्र ब्याङ्कमा सम्पर्क गर्यो भने उसले भन्छ हामीले टोल फ्री नम्बर राखिदिएका छौँ, निशुल्क निवेदन दिने वातावरण बनाइदिएका छौँ, त्यहाँ कुनै पनि निवेदन आएको छैन। तर हामीसँग सरकारहरू घर घरमा पुगेको भनेर उद्घोष गरिएको संविधान छ। वित्तीय साक्षरताको विषय हाम्रा स्थानीय सरकारहरूले पनि बुझेका छैनन्, केन्द्रीय सरकार पनि यो विषयसँग बेखबर छ। जनताका समस्याका विषयहरू टोल फ्री नम्बर राखेर मात्रै समाधान हुने रहेनछ भन्ने कुरा पनि आज यो सदनले बुझ्नुपर्नेछ। र हाम्रो नेपाली जनताको साक्षरताको तह कुन हो, हाम्रा समस्याका विषयहरू के के हुन् र समाधानका लागि के गर्नुपर्छ भन्ने कुरा अब हामीले पनि बोलेनौँ भने, अहिले पनि बोलेनौँ भने फेरि अझ बढी दर्दनाक यो नेपाली नागरिकको अवस्थालाई कहिलेसम्म हेर्ने हो? सभामुख महोदय, सभामुखज्यू, लघुवित्त ऋणीहरूको दुरुपयोग र अराजकतालाई यत्तिकै अगाडि बढ्न दिनुपर्छ मैले यसो भनिरहेको छैन। केही दुरुपयोग पनि भएको होला, तर राज्यले सही ढङ्गबाट लगानी गरेर ऋणलाई सदुपयोग गर्दै उद्यमलाई विस्तार गर्ने र उद्यमशीलतालाई बढावा दिने कुरा अब हामीले गर्ने कि नगर्ने? आर्थिक क्षेत्रमा भएका यस्ता विविध समस्याहरू समाधान गर्नका लागि राज्यले उद्यमशीलतासँग नेपाली नागरिकलाई जोड्ने कि नजोड्ने, युवाहरूलाई तिमी अब कामसँग जोडिएर, उत्पादनसँग जोडिएर यो ठाउँमा काम गर भन्ने कुरा जबसम्म हामीले देखाउन सक्दैनौँ, आज बर्दियाबाट आएकी चमेलीहरूले छोरालाई पढाउनका लागि र व्यवसाय गर्नका लागि मैले 7 दिन हिँडेर काठमाडौँ आइपुग्ने भन्ने कथा कहिलेसम्म सुनिरहने? राज्यकोले नीति छ, विधि छ भन्ने कुराको अनुभूति दिलाउन नसक्ने हो भने यस्ता संस्थाहरूले शोषण गरेका जनताहरूबाट थप जनता पीडित हुँदै जाने र राज्य फेलियर हुने अवस्थातर्फ हामी अगाडि बढिरहेका छौँ। सबै नेपाली जनताहरू, सबै क्षेत्रका निकायहरू सबै क्षेत्रका जनताहरूमा निराशा बढिरहेको यो अवस्थालाई अन्त्य गर्नका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस्। सडकबाट चिच्याएका विषयहरू यी सडकका मात्रै विषय होइनन्, सदनका र सरकारका विषय बनेर समाधान गर्नका लागि सभामुख महोदय मार्फत विशेष निर्देशन र सरकारलाई विशेष ध्यानाकर्षण होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।